एसएसपी विश्व अधिकारीको कमानमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले एकपछि अर्को गर्दै ठूला ठूला रकम बोकेर हुण्डी कारोबारी गरिरहेकाहरूलाई पक्राउ गरिरहेको छ। आज फेरि अर्को यस्तै मोटो रकम बोकेर हिँडिरहेका युवकलाई 20 लाख रुपैयाँ नगद सहित प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त जनसेवाबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 24 स्थित जुद्ध शालिग क्षेत्रमा सञ्जय बस्नेतलाई पक्राउ गरेको हो। सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका वडा नम्बर 4 पताली स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला बसोबास गर्दै आएका 24 वर्षीय बस्नेतको साथबाट प्रहरीले 20,29,620 रुपैयाँ नगद बरामद गरेको छ। बरामद गरिएको नगद विवरण: 1000 दरका 1779वटा नोट जस बराबर 17,79,000 रुपैयाँ, 500 दरका 501 थान नोट जस बराबर 2,50,500 रुपैयाँ, 100 दरको एक थान नोट जस बराबर 100 रुपैयाँ र 20 दरको एक थान नोट जस बराबर 20 रुपैयाँ। यसरी 20,29,620 रुपैयाँ नगद सहित बस्नेतलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। अन्य बरामद सामग्रीहरू: एप्पल कम्पनीको आइफोन 14 प्रो मोबाइल एक थान, विभिन्न बैङ्कका हस्ताक्षर गरिएको तथा खाली चेक समेत 30 थान बरामद गरिएको छ। प्रहरीले बस्नेतलाई हुण्डी कारोबारमा संलग्न रहेको आशंकामा पक्राउ गरेको हो। हाल उनलाई आवश्यक अनुसन्धानका लागि हिरासतमा राखिएको छ। प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान गरिरहेको छ। हुण्डी कारोबार गैर कानुनी वित्तीय कारोबार हो, जसले देशको अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्छ। प्रहरीले यस्ता गतिविधिहरूमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने प्रयास जारी राखेको जनाएको छ।